Okay, my dear friends, it's a very good morning to all of you again and welcome back to the new episode of vlog. र यो भनेको चाहिँ आज शनिबारको दिन हो है, र प्लास्टर भएको चौथो दिन, बेहाल भइरहेछ है। र आजको सेड्युल पनि त्यस्तो खासै त छैन है। र जसो तसो आज भने चाहिँ म सङ्गति जान्छु भन्ने आँट गरिरहेको छु है। र बिहानै उठ्यो, बस्यो, फोन गट्यो, अहिले फेरि वासरुममा गएर फर्किँदैछु म। अब फर्किँदै त गरेको भन्नु पऱ्यो नि होइन साथीहरू, अब टाइम ओभर लाग्छ यार होइन। अब सधैँ अब नर्मल हुँदाखेरि ठ्याक्क सर कुदेर आयो, टोयलेट वासरुम गऱ्यो, फर्क्यो, सकिजाने कुरा हो। अहिले यहाँ त बैशाखी टेकेर लख्रक लख्रक लङ्गडा हुँदै आउनुपर्छ। त्यसपछि जसो तसो ढोका खोलेर भित्र छिर्यो, जसो तसो गरेर सकायो अनि फर्केर आयो। गाह्रो छ नि हौ। अब तपाईँहरूलाई सजिलो होला, तर मलाई एकदम गाह्रो परिरहेछ है, किनभने लङ्गडै भइरहेछ क्या। चौथो दिन भयो है प्लास्टर भएको र स्टिल दुखी नै रहेछ। बिहान बिहान चाहिँ दुख्छ। र अनि यो चाहिँ मेरो वासरुमको लागि नयाँ चेयर, अब यत्तिकै बस्न सकिन्न, सो चेयर पनि ल्याएछ, बैशाखी पनि ल्याएछ। सेवा सुविधा त धेरै छ क्या, तर के गर्नु अझै पनि स्टिल गाह्रै पर्छ। अनि हाम्रो बगैँचामा हेर्नु न कस्तो मजाको फुल फुलिरहेछ, सागसब्जीहरू पनि उम्रिरहेछ, चुच्चेको रुखहरू, तिते करेलाको बोटहरू मजाले उम्रिरहेछ है। अनि लट्टेहरू पनि मजाले उम्रिँदैछ है। अलिक दिनपछि मजाले खानुहुन्छ सब्जी। हो यही सब्जीहरू त खाने हो नि, 40-42 दिन यत्तिकै ओछ्यानमा पस्रिनु पर्नेछ। के गर्ने साथीहरू। ल त साथीहरू, अब भने चाहिँ सङ्गति जानु लाग्छु है। अब फर्स्ट ट्राई हो यो चाहिँ, सक्छु सक्दिनँ बस्न है। कुर्सीमा बसेर कुर्सीमै खुट्टा अडाउनु पर्ने हुन्छ मैले। अब कतिको सजिलो हुन्छ होइन, अब ओभरै गाह्रो पऱ्यो भने त म फेरि अरू दिन चाहिँ गाह्रो गाह्रै पर्छ होइन। इफ सजिलो भयो भने चाहिँ कन्टिन्यू। अब यहाँ पनि सुतेको सुतेको गरेर पुरा ढाड दुख्छ, चाक दुख्छ, त्यही भएर चल्दिउँ भनेर यसो फ्रेस हावा पनि हुन्छ होइन, माइन्ड फ्रेस पनि हुन्छ, सिक्ने कुरा पनि सिकिन्छ, त्यही भएर हिँड्नु लाग्छु है। सो अहिले चाहिँ यहाँदेखि तल भवनसम्म चाहिँ भाइले स्कुटीमा लगिदिन्छ, भरे आउँदा पनि स्कुटीमै आउने हो। सो लाग्यो है त। आइपुग्यो, अब 2 घन्टा सङ्गति गर्ने, फर्केर जाने।
The next day.
साथीहरू आएर कि यसरी लङ्गडे भएर हिँड्दैछ।
बिरामी भएको ढ्याक्कै भाइहरू आइदिरहेको क्या भेट्नुलाई। दाजु दुईजना दाजु भाइ, बाबालाई खुसी लाग्छ यार। सङ्गति गएर आएर ठ्याक्कै बसेको थिएँ है, ठ्याक्क दाईहरू आउनुभएछ भेट्नु मलाई, त्यसपछि भाइहरू पनि आइपुगिदिरहेको क्या। अनि यस्तो समयमा भेट्नु आउँदा चाहिँ खुसी लाग्छ क्या साथीहरू, खुसी लाग्यो धेरै नै। अब यहाँनिर एकछिन खुट्टा झुन्डाएर बसेको है, बुढीले 3 चोटि डुङ्की डुङ कुटिहाल्यो मलाई। आया फेरि पनि कुट्यो, दुख्छ पागललाई नि अहिले। खुट्टा झुन्डाएर नबस्नु भन्दै पुरा थर्काउँदैछ क्या मलाई बुढीले। अनि साथीहरू अब एकछिन साथीभाइ आएको थियो अनि खुट्टा झुन्डाएर बसेको। अघि मिटिङमा पनि एकछिन लगभग 1 घन्टा जस्तै खुट्टा झुन्डाएर राखेको है, त्यही भएर कराउँदैछ क्या। खुट्टा चाहिँ डक्टरले भनेअनुसार चाहिँ माथि राख्नु भनेको छ नि त, त्यही भएर चाहिँ कुट्ने बेलामा कुट्यो कुट्यो, अहिले यहाँनिर टाँसिन नि। अघि कुट्ने बेलामा चाहिँ कुट्यो कुट्यो कि अहिले चाहिँ पुरा माया गर्दैछ यो बुढी, के भएको? बुढाबुढीको माया प्रेम भनेको यस्तै हो साथीहरू है। अब सङ्गति गएर आइयो है, एकछिन फ्रेस भयो। अब दिउँसोभरि के गर्ने के फेरि, यही ओछ्यानमा सुत बस खा, मोटाइ नै भयो साथीहरू, बाबालै मोटाइ नै भयो। यसो केही उपायहरू छ भने, बसी बसी पेट घट्ने उपाय छ भने भनिदिनु नि हौ, म पनि त्यो उपाय गर्दै बस्छु यार। यत्रो मोटाइसक्यो, अब झन् लगभग 1.5 महिना खाँदै बस्दा त झन् कस्तो हुइएला, गोलमोल हुइएला क्या। उपाय छ भने भनिदिनु न। अलराइट साथीहरू, अब चाहिँ खाना खानु आँटेको है। बुढाबुढी बसेर मजाले खाना खाने, बुढी यतापट्टि बसिरहेछ, म यहाँ बसिरहेको छु है। अब खुट्टालाई प्रेस नपरोस् भनेर यहाँनिर सिरानी लगाएर बसिरहेको छु। अब मजाले बसेर खाना खाने, अनि आज फेरि नुहाउने, बुढीले नुहाइदिन्छ, अनि त्यसपछि फेरि सुत्ने, काम छैन। खाना खायो ल।
Many hours later.
खाना खाइयो, बसियो, फेरि खाजा खाने टाइम भयो क्या साथीहरू। बुढीले दामी खाजा बनाएर ल्याइदिएछ है, अन्डा चाउचाउ, अन्डा चाउचाउ। अब दुईजना मजाले बसेर बुढाबुढी माया पिरतीको गफ गर्दै गर्दै खाजा खाने खाए ल।
होइन होला।
यहाँ हेर्नु न, अर्ग्यानिक बनाइदिएको रहेछ क्या, तैमाथि साग हालेर है। आइस दामी दामी दामी। बुढाबुढी बसेर खाने हो अब साथीहरू। खाजा खाइयो अनि गेस what, फेरि सुतियो क्या, कामै छैन। सुतेर सुतेर परिवारसँग बोलिँदैछ अहिले चाहिँ। बिजोग भइरहेको छ नि त नि। खाइ नसकेर। अहिले भनेको चाहिँ ठ्याक्क बेलुकाको 6:10 भइसकिसक्यो। अनि भर्खरै चाहिँ मम्मीसँग बहिनीसँग बोलेँ भिडियो कलमा। त्यसपछि भिडियो कलमा बोलियो, अब फेरि सुत्ने नै हो क्या, काम छैन है। सो बेलुकाको समय पनि भइसकिसक्यो। सो तपाईँहरू माझमा भिडियो पनि यति नै है त साथीहरू। भोलि फेरि यस्तै खाले भिडियो लिएर, यस्तै भ्लग लिएर तपाईँहरू माझमा आउने नै छु। तबसम्म keep watching and keep supporting है त। सो आजलाई भने टेक केयर गाइजहरू एन्ड बाई बाई।